नमस्कार, आज पनि यहाँहरूको बिचमा एउटा कविता लिएर आएको छु। म ढिला नगरी यो देह र आत्मा शीर्षकको कविता वाचन गरेर सुनाउने अनुमति चाहन्छु। मेरो कविता यहाँबाट यसरी सुरु हुन्छ। सायद यो अन्तिम पटक हुन सक्छ, अब उपरान्त भेट पनि हुने छैन। जीवनमा जन्म मृत्यु निश्चित छ, तर पनि कोलाहलमा दौडधुप चलिरहन्छ। कोही नामका पछि त कोही दामका पछि, त्यो पनि अमर अजर कहाँ छ र? त्यो पनि अमर अजर कहाँ छ र? थाहा छ घाटले हरेकलाई कुरिरहेछ, यो पनि थाहा छ। सत्य डगमगाउने छैन, अविश्वासको तोलमोल पनि हुने छैन। विश्वासको तराजु लिएर जोख्नु छ जीवनका अदृश्य सत्यहरू, प्रमाणित गर्नु छ अविश्वासका कैफियतहरू, प्रमाणित गर्नु छ अविश्वासका कैफियतहरू। अजम्बरी यहाँ कोही छैन। लेखान्तसँगै घडीका चालहरू बन्द हुनेछन्। सुखी दुखी धनी गरिब सबैको हैसियत यहीँ पोखिनेछ। अहङ्कार यहाँ घोडा टेक्छ। जीवनको अन्तिम बिन्दु जीवितहरू देखेर फर्किनेछन्। आखिर जीवनको कड्केरामा उभिएर भौतिक जीवनभित्र न्याय खोज्दा पञ्चतत्त्व नै प्रारम्भिकता रहेछ, पञ्चतत्त्व नै विलयता रहेछ। जीवनका इतिहासहरू खरानीमै निमिटिन्न हुनेछन्। सीमित एक तस्बिर भित्तामा झुन्डिनेछ। झुन्डिएको तस्बिरमा माकुराको जालो बाक्लिँदै जानेछ। छेपारोले रङ फेरे जस्तै तस्बिरले पनि रङ फेर्नेछ। धुलो तुवालोले लतपतिएको तस्बिर एक दिन फोहोर कचडाको रूपमा फ्याँकिनेछ अनि मिल्नेछ माटोमा देह र आत्मा, अनि मिल्नेछ माटोमा देह र आत्मा। धन्यवाद।